प्रेमीसँग मिलेर मुस्कानले आफ्नै श्रीमान सौरभलाई टुक्रा टुक्रा पारिन् र त्यही प्रेमीसँग विभिन्न सहरमा घुम्न निस्किन्। जुन श्रीमान सौरभले मुस्कानको लागि आफ्नो परिवार छाड्यो, करोडौंको घर छोडेर भाडाको कोठामा बस्न थाल्यो। मुस्कानसँग जोडिएकै कारण सबै टाढिए, तर पनि प्रेमलाई नै सबै थोक सम्झेको सौरभले अन्ततः मुस्कानसँग बिहे गर्यो। तर सौरभलाई के थाहा, जसलाई माया सम्झिएर बिहे गर्यो, जसको लागि सबैसँग टाढियो, त्यो केटी अर्थात् मुस्कान उसैको हत्यारा बन्छे। बिहेपछि सौरभ लन्डन जान्छ। जति बेलासम्म सौरभ र मुस्कानकी एक छोरी जन्मिसकेकी हुन्छे। सौरभले लन्डन पुगेर राम्रो पैसा कमाउँछ। कमाएको सबै पैसा मुस्कानको खातामा पठाउँछ। तर मुस्कानलाई सौरभको माया र पैसाको मात चढ्न थाल्यो। ऊ यता साहिल नामको एक केटासँग बोल्न सुरु गर्छे र उसलाई प्रेमी बनाउँछे। जाँड रक्सी कुलतको लतमा फस्छे र बिहानदेखि रातिसम्म छोरी छोडेर त्यही प्रेमीसँग नसामै झुम्छे। त्यसै क्रममा केही समय पहिले मुस्कानको जन्मदिन आउँछ। आफ्नो श्रीमतीको जन्मदिनमा लन्डन भएका सौरभले घर फर्कने कुरा गर्छन्। मुस्कानलाई कबाडमा हड्डी जस्तै भइसकेका थिए सौरभ। त्यसैले राक्षस बनिसकेकी मुस्कानले सौरभको हत्या गर्ने प्लान गर्छे। केही दिनपछि सौरभ घर आउँछन्। मुस्कानले दोकान गएर दुईवटा चक्कु किनेर ल्याउँछे र रातिको खानामा बेहोसीको दबाई मिलाएर सौरभलाई खुवाउँछे। सौरभ बेहोस भएपछि प्रेमी साहिललाई घर बोलाउँछे र प्रेमीसँग मिलेर सौरभको टुक्रा टुक्रा पारेर हत्या गर्छे। यो घटना भारतको हो। गलत जीवनसाथी भयो भने जीवनमा कसरी पूर्णविराम लाग्दो रहेछ भन्ने डरलाग्दो उदाहरण पनि हो। मुस्कान जस्तो श्रीमतीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?